Hello, good morning, good afternoon yeah good evening, whenever you are watching this video. आजको टपिक रहेको छ division of integers, class 7 mathematics, NCERT। ठिक छ त? डिभिजन अफ इन्टिजर्स सजिलै टपिक छ। डिभिजन गर्नु इन्टिजर्सको हामीले क्लास 6, क्लास 5 सम्म हैन, क्लास लोवर क्लासेसमा हामीले होल नम्बर्स या नेचुरल नम्बर्सको डिभिजन सिकेको थियौँ। ठिकै छ? डिभिजन मतलब डिभाइड गर्नु। होल नम्बर्स याद छ हामीले, होल नम्बर्स नेचुरल नम्बर्स याद छ। हामीले यो च्याप्टरको स्टार्टिङमै हामीले डिस्कस गरिसकेका थियौँ कि होल नम्बर्स के हो, नेचुरल नम्बर्स के हो, होइन त? सो होल नम्बर्समा डिभिजन भनेको के थियो? होल नम्बर्समा डिभिजन भनेको के थियो? It was like reverse process of multiplication, होइन त? रिभर्स प्रोसेस भन्नाले जस्तै हामीले मल्टिप्लिकेसन सिकेको छौँ, मल्टिप्लिकेसन हामीले सिकेको छौँ। जस्तै मैले भने अरे 5 times 2 is 10, 5 times 2 is 10, यो मल्टिप्लिकेसन भयो। अब डिभिजन भनेको के हो? यसको रिभर्स प्रोसेस चाहिँ कसरी भन्न सक्छु भन्दाखेरि मैले जुन यो 10 छ, जुन चाहिँ 5 times 2 equal to 10 भएर आएको जुन 10 छ, यो 10, यसलाई मैले यदि 10लाई 2ले डिभाइड गरेँ भने, यो डिभाइडको साइन सबैलाई याद छ, यो मैले 10 यहाँ लेखेँ, यहाँ 2 लेखेँ, भन्नुको मतलब 2लाई चाहिँ 10ले यसरी डिभाइड गरेको। सो यसको आन्सर कति आउँछ? 2लाई 10ले डिभाइड गरेँ भने मेरो 5 आन्सर आउँछ। कसरी आयो? 2 5 are 10। So यो रिमाइन्डर के आएन, मतलब 0 आयो। सो यो हेर्नुहोस् यहाँनिर reverse process in the sense, कसरी रिभर्स प्रोसेस? यहाँनिर 5 टाइम्स 2 गर्दा 10 आएको थियो, यही 10लाई मैले यो 2ले डिभाइड गरेँ भने आन्सर कति आयो? 5 आयो। ठिक छ, मतलब रिभर्स खालको हुँदैछ नि त। नभए यो त एकपट्टिबाट भयो, नभए कमा लेखेर गरौँ, नभए मैले यो जुन 10 छ, यो मल्टिप्लाई गरेर आएको जुन यो 10 छ, यो 10लाई मैले यदि 5ले डिभाइड गरेँ भने मैले आन्सर 2 पाउँछु। ठिक छ, कसरी पाउँछु? 5ले 10लाई यदि मैले डिभाइड गरेँ भने 5 times 2, 5 2 are 10, so मैले आन्सर इभेन्चुअली 2 पाएँ। ठिक छ, सो यो हिसाबमा रिभर्स प्रोसेस। अब यहाँनिर यो जुन नम्बरलाई हामी डिभाइड गर्दैछौँ त्यसलाई के भन्छौँ हामी? डिभिडेन्ट। डिभिडेन्ट अहिलेको त चाहिँदैन, फर्दर क्लासेसमा चाहिन्छ, र पनि एकताल सुनिराख्नुहोस्। यो भित्रको नम्बरलाई हामी के भन्छौँ? जसलाई डिभाइड गर्दैछौँ त्यसलाई भन्छौँ डिभिडेन्ट। जुन नम्बरले डिभाइड गर्दैछौँ, यो केसमा 2 छ, त्यसलाई भन्छौँ डिभाइजर। र यो जुन आन्सर आयो यसलाई भन्छौँ हामी कोसन्ट। ठिक छ, यसलाई भन्छौँ हामी कोसन्ट। अनि यो तलको यो केसमा त 0 आयो, हामी क्रस लेख्छौँ, यो आएकोलाई चाहिँ रिमाइन्डर भनिन्छ। अब त्यो रिमाइन्डरहरूको कुरा अलिक एडभान्स लेभलै हो, त अहिलेको लागि यति नै याद गर्नुहोस्। यो डिभिडेन्ट, डिभाइजर र आन्सर आएको चाहिँ कोसन्ट। ठिक छ, रिभर्स प्रोसेस चाहिँ त्यो हिसाबमा। ठिकै छ, यो चाहिँ थियो हाम्रो नेचुरल नम्बरको लागि डिभिजन भनेको के हो। ठिकै छ होइन? अझै एउटा इक्जाम्पल लिउँ। जस्तै मैले भने 7 टाइम्स 2 भनेको के हो? 14 हो। यो त मल्टिप्लिकेसन भयो, हामीले याद छ 7 टाइम्स 2 is 14। अब डिभिजन भनेको जस्तै यसको रिभर्स प्रोसेस, रिभर्स कसरी? मैले यो जुन 14 छ, यो 14लाई यदि 2ले डिभाइड गरेँ भने आन्सर यो 7 पाउँछु, नभए यो 14लाई मैले 7ले डिभाइड गरेँ भने आन्सर 2 पाउँछु। त्यो कुराहरू ठिक छ। सो रिभर्स प्रोसेस चाहिँ त्यो हिसाबमा भनेको। अब डिभाइड गर्नु त सबैलाई आउँछ होइन त? आउँदैन भने पनि सिक्दा भइहाल्छ, नो प्रब्लम। डिभाइड गर्नु सजिलो नै छ होइन त? डिभाइड गर्नु त आउँछ। सो डिभाइड आएन भने पनि हामी जुन प्रब्लम सल्भ गर्दा डिभाइड गर्नुपर्ने जहाँ छ, म प्रपर डिभाइड गरेर देखाउँछु, त्यत्तिकै तपाईँहरूले सिकिहाल्नुहुनेछ। सो यो भयो डिभिजन फर इन्टिजर्स पढ्दै गर्दा डिभिजन फर नेचुरल नम्बर्स हामीले हेऱ्यौँ, ठिक छ। अब इन्टिजर्सको डिभिजन के हो? हामीले इन्टिजर्सको मल्टिप्लिकेसन पढेको थियौँ, सेम हिसाबमा इन्टिजर्सको पनि डिभिजन रिभर्स प्रोसेस अफ मल्टिप्लिकेसनै गरेर हामी गर्न सक्छौँ। जस्तै इन्टिजर्सको लागि मैले के भने, ओके, त्योभन्दा अगाडि एउटा सानो कुरा होइन, यो सकेरै गरौँ, ठिक छ। मतलब डिभिजनलाई एउटा यो डिभाइड जुनै मतलब नम्बर्सहरूलाई डिभाइड गर्ने एउटा मतलब कसरी बुझ्नु भन्दाखेरि एउटा सानो कन्सेप्ट टाइप थियो, म त्यो लास्टमा भन्ने छु यो भिडियोको। अहिलेको लागि इन्टिजर्सको लागि डिभिजन हेरौँ, ठिक छ। इन्टिजर्सको डिभिजन भनेको पनि इन्टिजर्सको रिभर्स प्रोसेस अफ मल्टिप्लिकेसन, इन्टिजर्सको मल्टिप्लिकेसन त हामीले पढेको थियौँ, त्यसकै रिभर्स प्रोसेस टाइप, ठिक छ। जस्तै मैले इन्टिजर्समा त नेगेटिभ नम्बर्सहरू पनि आउँछ, जिरो पनि आउँछ, ठिकै छ। सो जिरोको लागि अहिले एकछिन होल्ड गरेर राख्नुहोस्, जिरोको लागि लास्टमा हामी हेर्छौँ। अहिलेको लागि इन्टिजर्स लिउँ, non zero integers. Non zero integers भनेको इन्टिजर्समा त नेगेटिभ नम्बर आउँछ, पोजिटिभ नम्बर्स पनि आउँछ, होइन त, पोजिटिभ नम्बर्स पनि आउँछ, जिरो पनि आउँछ। त हामी अहिलेको लागि जिरो लिँदैनौँ, खालि non negative integers, sorry non negative अरे नन जिरो इन्टिजर्स लिन्छौँ। नन जिरो इन्टिजर्स भनेको जिरो नलिएर अरू इन्टिजर्स लिएकोलाई नन जिरो इन्टिजर्स भनिन्छ। त जस्तै मैले दुईवटा इन्टिजर्स लिएँ अरे, एउटा पोजिटिभ 2, अर्को इन्टिजर्स चाहिँ यो 6, नेगेटिभ 6 लिएँ अरे। यसको आन्सर कति हुन्छ? 2 6 are 12 plus minus minus, हामीले सबै कुरा सिकिसकेको छौँ। सो यो भयो नेगेटिभ 12, मतलब माइनस 12 यसको आन्सर आयो। अब डिभिजन भनेको के हो? यसको रिभर्स प्रोसेस। रिभर्स प्रोसेस कसरी? जसरी हामीले माथि गरेको थियौँ त्यसरी नै यो माइनस 12लाई मैले यदि माइनस 6ले डिभाइड गरेँ भने मैले आन्सर कति पाउँछु? यो 2 पाउँछु, ठिक छ। त्यही त गर्दै थियौँ हामी माथितिर पनि। यो माइनस 12लाई मैले यो माइनस 6ले डिभाइड गरेँ भने कुन चाहिँ उब्रिन्छ? यो जुन उब्रिन्छ त्यो आन्सर, त्यसरी बुझ्दा नि भयो। अब अर्को पाराले हेऱ्यो भने यो माइनस 12लाई मैले यो 2ले यहाँ डिभाइड गरेँ भने मैले आन्सर कति पाउँछु? मैले आन्सर पाउँछु नेगेटिभ 6, यो उब्रियो नि त, ठिक छ। सो यस्तै प्रकारले रिभर्स प्रोसेस नै भनेर गर्नु सकिन्छ, ठिक छ। अब अझ अर्को इक्जाम्पल लिनुपर्दा, जस्तै मैले अर्को इक्जाम्पल यहाँ मैले दुईवटा, एउटा नेगेटिभ एउटा पोजिटिभ लिएँ होइन त, दुईवटा नेगेटिभ नेगेटिभ लिउँ, जसको लागि मैले लेखेँ माइनस 2 टाइम्स माइनस 6 लिएँ भने यसको आन्सर कति आउँछ? 2 6 are 12, minus minus plus, so plus 12मा मैले यतिकै लेखेँ, ठिक छ। सो अब यो reverse process, division is the reverse process of multiplication भन्नुको मतलब यहाँ कसरी हेर्न सक्छौँ हामी? यो जुन 12 छ, यो 12लाई मैले माइनस 6ले डिभाइड गरेँ भने I should get यो माइनस 2, जुन उब्रियो यो उब्रियो नि त, ठिक छ। माइनस 2 मैले पाउनेवाला छु। नभए यो 12लाई मैले माइनस 2ले डिभाइड गरेँ भने मैले माइनस 6 पाउनेवाला छु। सो यही चाहिँ कुरा हो रिभर्स प्रोसेस अफ के भन्छ मल्टिप्लिकेसन भनेर यसरी बुझ्न सकिन्छ, ठिक छ। सो यो कुराहरू भयो। अब ओके, मैले उयो पनि भने होइन, यो डिभिडेन्ड डिभाइजर कोसन्ट भन्ने कुरा भने। त अब हामी अगाडि बढ्नेछौँ। अगाडि चाहिँ के बढ्नेछौँ भन्दाखेरि अब यहाँ केही रुल्सहरू भने पनि नभए कुनै रुल्स या फर्मुला भन्ने जे भने पनि एक दुईवटा त्योहरू छ, त्यो हामी हेर्नेछौँ। जस्तै फर्स्ट रुल या फर्मुला, यदि मेरोमा दुईवटा इन्टिजर थियो अरे, मैले जस्तै यो पहिला यो कुरा हेर्नुहोस्, मैले जस्तै 10 डिभाइडेड बाई 2 लेखेँ भने यसलाई म यसरी पनि लेख्न सक्छु। पहिला कुरा 10 बाई 2 याद थिएन भने अबदेखि याद गर्नुहोस्, यसलाई मैले 10 बाई 2 मतलब यो दुइटै भनेको यसको आन्सर 5 हो, ठिक छ। 5 कसरी हो? तपाईँहरूले 2ले 10लाई डिभाइड गरेर हेर्न सक्नुहुन्छ, सो आन्सर 5 आउँछ। अब यो त कन्सेप्ट जस्तो भयो। अब रुल्सहरूमा चाहिँ के छ भन्दाखेरि यदि मेरोमा मैले यदि दुईटा मेरोमा इन्टिजर्स थियो अरे होइन, ए डिभाइडेड बाई बी, यो भनेको के हो? ए बाई बी हो। एबी कुनै पनि इन्टिजर्स हुनसक्छ होइन त, एबी कुनै पनि इन्टिजर्स हुनसक्छ। अब यहाँनिर यदि यो माथिको मेरो जुन ए छ र मुनिको जुन बी छ दुइटै पोजिटिभ पोजिटिभ, मतलब इन्टिजर्स पोजिटिभ नेगेटिभ जिरो हुनसक्छ नि त, दुइटै पोजिटिभ पोजिटिभ भयो भने त हाम्रोमा केही प्रब्लम छैन। यसको यो के अरे पोजिटिभ नै आउँछ जे भए पनि आन्सर, जति आउँछ आन्सर। अब हामीले डिभाइड गरेर हेर्नुपर्छ। जस्तै यहाँनिर हेर्नुहोस्, 10 बाई 2 भनेको यो 10 पनि पोजिटिभ थियो, 2 पनि पोजिटिभ, आन्सर हाम्रो पोजिटिभ 5 आयो, ठिक छ। अब यदि यो ए र बी चाहिँ सपोजको लागि नेगेटिभ नेगेटिभ भएको भए होइन, जस्तै मेरो ए को बदली माइनस ए थियो अरे, डिभाइडेड बाई बी को बदली माइनस बी थियो अरे, यस्तो भएको भए के हुन्थ्यो? यो भनेको minus a divided by minus b हुन्थ्यो। अब यो जुन माइनस माइनस छ यो यिनीहरू क्यान्सल हुन्छ, त्यसरी बुझ्नुहोस्, माइनस माइनस काटिन्छ अनि हाम्रो आन्सर ए बाई बी नै आउँछ, ठिक छ। जस्तै इक्जाम्पल, यसको लागि इक्जाम्पल हेर्नुपर्दा जस्तो सपोजको लागि मैले भनेर -5 -5 -15 divided by -3 भनेर मैले -15 डिभाइडेड बाई -3 भनेर यो भनेको कति हुन्छ? यो भनेको म -15 डिभाइडेड बाई -3 लेख्न सक्छु। अब यो माइनस माइनस क्यान्सल गरिदिनुहोस्, हाम्रो आयो 15 बाई 3। 15 बाई 3 भनेको 15लाई 3ले डिभाइड गर्नु, 15लाई 3ले डिभाइड गर्दा कति आउँछ आन्सर? 5 आउँछ, 3 5 जा 15। यसरी पनि गर्न सक्नुहुन्छ, डिभाइड कन्फ्युजन भयो भने नो प्रब्लम, यसरी गर्न सक्नुहुन्छ। 3 टाइम्स 5 is 15, ठिक छ। सो आन्सर हाम्रो यो 5 यहाँ आयो। त दुइटै नेगेटिभ नेगेटिभ छ भने यसरी क्यान्सल गर्न सकिन्छ, ठिक छ। यो फर्मुला जस्तो, रुल जस्तो। अर्को, यदि एउटा नेगेटिभ एउटा पोजिटिभ छ भने के हुन्छ? जस्तै मेरो minus a divided by b थियो अरे, यति बेला के हुन्छ? Minus a divided by b या कुनै एउटा नेगेटिभ हुँदा, जस्तै मैले a divided by minus b जुनै पनि कुनै एउटा नेगेटिभ भयो भने के हुन्छ? यसको आन्सर जहिले पनि नेगेटिभ ए बाई बी नै आउँछ जहिले पनि। इक्जाम्पलको लागि जस्तै नेगेटिभ ए, एउटा नेगेटिभ नम्बर लिनुहोस्, नेगेटिभ इन्टिजर, कुनै पनि एउटा नेगेटिभ इन्टिजर्स लिनुहोस्, माइनस मैले लिएर सपोजको लागि 4, माइनस 4 डिभाइडेड बाई मानिलिउँ 2 थियो अरे, बी मैले पोजिटिभ लिनु पऱ्यो। सो यो भनेको कति हुन्छ? माइनस 4 बाई 2। यसको आन्सर कति हुन्छ? पहिला यो जुन नेगेटिभ साइन छ यसलाई अहिले एकछिनको लागि भुलिदिनुहोस्। 2लाई चाहिँ 4ले डिभाइड गर्दा कति हुन्छ? 2लाई 4ले डिभाइड गर्दा 2 हुन्छ। अब यो माइनस यहाँ राखिदिनुहोस्। यो कसरी आयो? Minus 4 divided by 2 minus 2 कसरी आयो भन्दाखेरि डिभाइड गरेर हेर्नुहोस् तपाईँले, 2लाई मैले माइनस 4ले डिभाइड गरेको हो नि त। अब यो पोजिटिभ हुनुभयो हामीले कसरी, जस्तै यहाँ सिम्पल 4 हुनुभयो हामीले डिभाइड कसरी गर्थ्यौँ? मैले सबसलाई माइनस लुकाइदिएँ अरे। सिम्पल 4 हुनुभयो डिभाइड कसरी गर्थ्यौँ? 2 2 जार 4 हुन्थ्यो, ठिक छ। मतलब नेचुरल नम्बरको लागि डिभिजन हेऱ्यो भने 2 2 जार 4 हुन्थ्यो। अब यहाँ नेगेटिभ 4 छ, नेगेटिभ 4 भन्नुको मतलब डिभाइडको मेन हाम्रो कन्सेप्ट के हो डिभाइड गर्नुको भन्दाखेरि, मतलब डिभाइड गर्दा हामी कसरी गर्छौँ भन्दाखेरि 2 टाइम्स यहाँ कुनै एउटा नम्बर हाल्छौँ ताकि यो नम्बरसँग म्याच गरोस्, यो भित्रको नेगेटिभ 4सँग म्याच गरोस्। सो यहाँ कुन नम्बर हाल्नु म? 2 टाइम्स मैले यहाँ 2 हालेँ भने त 4 मात्रै आउँछ यहाँ, तर मलाई चाहिएको छ minus 4। So 2 times minus 2 is my minus 4, किनकि मलाई याद छ नि त 2 इन्टु 2 भनेको 4 हुन्छ, माइनस सरी प्लस माइनस माइनस हुन्छ। So 2 times minus 2 is minus 4, ठिक छ। सो यो माइनस 4 ओभरअल आयो। अब यो हाम्रो के हुन्छ, यो माइनस छ भने यहाँ हामी साइन चेन्ज गरेर प्लस गर्छौँ। सो यो ओभरअल हाम्रो 0 आउँछ, मतलब माइनस 4 यसको साइन चेन्ज भएर प्लस भयो, प्लस 4 भनेको ओभरअल 0 नभए क्रस, ठिक छ। सो हाम्रो आन्सर is minus 2 आयो। फर्स्ट टाइम बुझ्नु साह्रै पर्छ, सो नो प्रब्लम, हामी क्वेसन्स गर्दै गर्दै गएपछि अलिक अझै क्लियर हुँदै जान्छ, ठिक छ। अहिले बुझ्नु भएन भने केही छैन, हामी क्वेसन्स गर्दै गर्दै जति क्वेसन्स गर्छौँ त्यति क्लियर हुँदै जान्छ, ठिकै छ। अहिले बुझ्नु भएन भने नो प्रब्लम। अब अर्को इक्जाम्पल यसको लागि मैले फर्स्टमा नेगेटिभ 4ले, अब सपोजको लागि मैले लिएँ अरे नेगेटिभ सरी 4 सिम्पल 4 नेगेटिभ भने 4 मात्रै, 4 डिभाइडेड बाई माइनस 2 गरेँ भने यसको मतलब के हुन्छ, 4 डिभाइडेड बाई माइनस 2 मुनि, यसको मतलब यो माइनसलाई मैले माथि लेख्न सक्छु, माइनस 4 डिभाइडेड बाई 2, यो गर्नु सकिन्छ, यो रुल जस्तो हो, तपाईँहरूले याद गर्नुहोस्। यही भनेको यसको आन्सर चाहिँ कति हुन्छ, यसको आन्सर पनि नेगेटिभ 2 नै हुन्छ। अब यो मैले माथि किन लेख्न सकेँ भन्दाखेरि मैले यहाँ माइनस 2 डिभाइडेड बाई 4 यसो गर्दैछु होइन त, minus 2 divided by sorry माइनस टूले चाहिँ फोरलाई डिभाइड गर्दैछु, that means 4 divided by -2 गर्दैछु नि त। अब यो भनेको के हो? सेम कुरा, नेगेटिभ टू टाइम्स मैले यहाँ के गरौँ कि मैले आन्सर फोर पाउँछु। सो -2 इन्टु -2 भनेको मैले फोर पाउँछु, ठिक छ। माइनस माइनस प्लस हुन्छ नि त, -2 इन्टु -2 भनेको फोर पाउँछु। अब यहाँनिर यो फोरको अगाडि साइन पोजिटिभ छ, सो म साइन चेन्ज गर्छु, माइनस गर्छु। अब यो फोर माइनस फोर भनेको इभेन्चुअली जिरो, ठिक छ। त यो मेरो आन्सर -2 नै आयो। मतलब भन्नुको मतलब यो माथि जुन मैले यो माइनस फोर मतलब माइनस चाहिँ फोरको अगाडि लेखौँ या माइनस चाहिँ टूको अगाडि लेखेँ भने पनि आन्सर दुइटै केसमा यो -2 नै आउँछ भन्नु खोजेको, ठिकै छ। So this are the rules, केही रुल्सहरू हो योहरू। सो यो रुल्सहरू पढ्नु जरुरी छ हैन। केही अहिले बुझ्नु भएन भने नो प्रब्लम, यो साइनहरू चेन्ज गरेको बुझ्नु भएन भने नो प्रब्लम, यस्तो चाहिँदैन पनि, जस्ट मैले यो बुझाउनु लागि मात्रै गरेको। विथ क्वेसन्स आउने दिनहरूमा मजाले नै बुझ्नुहुनेछ, सो त्यसमा केही टेन्सन लिनु पर्दैन। अब हामीले नेगेटिभ इन्टिजर्स लियौँ होइन, पोजिटिभ इन्टिजर्स पनि लियौँ। अब जिरो लिँदा चाहिँ के हुन्छ भन्दाखेरि मैले नेक्स्ट रुल या नेक्स्ट जे भने पनि, अब यदि मैले कुनै पनि नम्बर मतलब कुनै पनि नम्बरले जिरोलाई डिभाइड गर्नु चाहे भने, जस्तै मेरो कुनै नम्बर छ, यहाँ मैले माने ए, कुनै पनि नम्बर ए हुनसक्छ मुनि, मैले जिरोलाई डिभाइड गर्नु चाहेँ भने यसको आन्सर जहिले पनि कति आउँछ? जिरो आउँछ। याद गरिराख्नुहोस्, यो पनि इम्पोर्टेन्ट फर्मुला जस्तो। किन आउँछ? एलाई मैले जिरोले डिभाइड यसरी, मतलब यो माथि जुन छ हैन, माथि जे छ यसलाई न्युमेरेटर भनिन्छ, यसलाई डिनोमिनेटर भनिन्छ। आउने नेक्स्ट च्याप्टरमा सिक्छौँ त्यो कुराहरू। यो माथिकोलाई भित्र लेखिन्छ, जसले डिभाइड गर्छ त्यसलाई यहाँ लेखिन्छ नि त। सो यो जिरो किन आउँछ? ए इन्टु कति ए इन्टु कति कति गर्दाखेरि चाहिँ मेरो जिरो आउँछ। सो ए इन्टु जिरो गर्दाखेरि मेरो जिरो आउँछ नि त, त्यस कारण आन्सर मेरो जिरो आयो, ठिक छ। सो कुनै पनि नम्बरले जिरोलाई डिभाइड गर्दा आन्सर जिरो आउँछ। यो भनेको यो पनि हो, जिरो डिभाइडेड बाई ए पनि हो यो भनेको, अन्त यो सेम कुरा हो, ठिक छ। कुनै पनि नम्बरलाई मैले अलिक लेखेँ मजाले भएन होला, यो जिरो डिभाइडेड बाई ए हो, जसलाई हामी यसरी पनि लेख्न सकिन्छ जिरो बाई ए। यसको आन्सर कति नै आउँछ? जिरो नै आउँछ, ठिक छ। यसको आन्सर जिरो नै आउँछ। अब ए जे पनि हुनसक्छ यहाँ, ए 1 2 3 4 होइन, तर ए के हुनु भएन, या ए कुनै पनि इन्टिजर हुनसक्छ, ठिक छ। ए कुनै पनि इन्टिजर हुनसक्छ। नेगेटिभ ए can be, यो a can be any integer, any integer होइन, कुनै पनि इन्टिजर, जस्तै 1 2 3 -1 -2 -3, यसरी कुनै पनि इन्टिजर हुनसक्छ, तर एक्सेप्ट जिरो। जिरो पनि त इन्टिजर हुन्छ होइन। सो ए चाहिँ कुनै पनि इन्टिजर हुनसक्छ, तर जिरो चाहिँ हुनु भएन। मतलब जिरो डिभाइडेड बाई जिरो चाहिँ यो चाहिँ हाम्रो के छ? अनडिफाइन्ड। म्याथमेटिक्समा 0 divided by 0 is undefined. अनि अर्को, अब हामीले जिरोलाई माथि हाली हेरौँ, अब जिरोलाई मुनि हालौँ। अब अर्को रुलमा नभए यो 4 नम्बर यो ओके, यसलाई यसकै रुल भनिदिनुहोस्, 4 नम्बरको अर्को रुल भनिदिनुहोस्। 4 नम्बरमा के छ? जिरोलाई हामीले माथि हाली हेऱ्यौँ, अब जिरोलाई तल हालौँ, मतलब ए डिभाइडेड बाई जिरो चाहिँ के हुन्छ? यो पनि म्याथ्समा अनडिफाइन्ड नै हुन्छ, ठिक छ। यो दुईवटा कुरा चाहिँ याद गर्नुहोस्, दुईवटा त के थुप्रो थुप्रो कुरा छ, सबै कुरा यादै गर्नुपर्छ। सो ए बाई जिरो पनि अनडिफाइन्ड, जिरो बाई जिरो पनि अनडिफाइन्ड। ए भनेको यहाँ कुनै पनि नम्बर हुनसक्छ, माइनस यहाँ त के अनडिफाइन्ड भइगयो, 1 2 3 4 -1 -2 -3 -4 होइन, जिरो पनि त हुनसक्छ। यहाँ जिरो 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 ए जिरो हुँदाखेरि अगाडि अनडिफाइन्ड भइसक्यो, ए अरू कुनै हुँदा नि अनडिफाइन्ड हुन्छ। अब यो किन अनडिफाइन्ड हुन्छ भन्दाखेरि अब एउटा यो अलिकति मतलब प्र्याक्टिकली हामीले सोच्यौँ भने त्यो कुरा भन्नेवाला छु, अनि आज यो क्लास ओभर गर्छौँ हामी। सो जिरो मतलब डिभिजनको अलिकति प्र्याक्टिकल्ली हामीले सोची हेरौँ यहाँनिर के हुन्छ, मतलब फिल आउँछ त्यसले गर्दाखेरि। फिल चाहिँ के आउँछ भन्दाखेरि सपोजको लागि मैले प्र्याक्टिकल्ली डिभिजनको बारेमा मैले सोचेँ भने ओके, हामी यहाँ एउटा प्र्याक्टिकल कुरा डिस्कस गर्नु आँटेको थिएन डिभिजनको लागि, मतलब डिभिजनलाई कसरी बुझ्नु सकिन्छ प्र्याक्टिकल्ली सोच्यो भने त्यो कुरा डिस्कस गर्दै थियौँ। त त्यो कुरा डिस्कस गर्दाखेरि अब डिभिजन भनेको एक्चुअली के हो, हामी जस्तै सिम्पल इक्जाम्पल लिँदाखेरि 10 डिभाइडेड बाई 2 भनेको यसलाई मैले अघि नै भनिहालेँ 10 बाई 2 लेख्न सकिन्छ। यो भनेको के हो, जस्तै सपोजको लागि इक्जाम्पल लिउँ कि हामीले हाम्रोमा मेरोमा के थियो अरे, मैले यहाँ 10 डिभाइडेड बाई 2 लेखेँ। सपोजको लागि मेरोमा के थियो अरे, 10 बुक्स लेखौँ, 10 बुक्स थियो अरे मेरोमा, 10वटा किताबहरू थियो अरे होइन, 10वटा किताब थियो अरे, अनि 2 स्टुडेन्ट्स थियो अरे, मतलब 10वटा किताब थियो, दुईजना स्टुडेन्ट्सहरू थियो। अब त्यो दुईजना स्टुडेन्टलाई म किताबहरू बाँड्नु चाहँदैछु, त बाँड्दाखेरि कसरी बाँड्नु सक्छु म? 10वटा किताब छ, दुईजना स्टुडेन्ट छन्, 10वटा किताब छ, 10वटा किताबहरू छन्, त एउटा स्टुडेन्टले म 7वटा, अर्कोलाई 3वटा त्यसरी दिन सक्छु। एउटा स्टुडेन्टलाई एउटा, अरूलाई 9वटा डल्लै दिन सक्छु। एउटा स्टुडेन्टलाई दिँदै दिँदिनँ, अरू डल्लैलाई 10वटा, अर्कोलाई 10वटा डल्लै पनि दिन सक्छु होइन। सो डिफ्रेन्ट वेज छ म दुईवटा स्टुडेन्टलाई किताब बाँड्ने। तर मतलब अब कुनै स्टुडेन्टलाई नछुट्याई बराबर बाँड्नु पर्यो भने म के गर्छु, यो 10वटा किताब छ, दुईवटा स्टुडेन्ट छ, सो म 10लाई 2ले डिभाइड गरिदिन्छु, 10लाई 2ले डिभाइड गरिदिन्छु। त्यसो गर्दा मेरो आन्सर जुन 5 आउँछ त्यो चाहिँ के हो, त्यो चाहिँ मेरो इच स्टुडेन्टलाई 5-5वटा किताब पाएको हो त्यो चाहिँ, ठिक छ। 10वटा किताबमा दुईजना स्टुडेन्ट थियो, इच स्टुडेन्टले 5-5वटा बुक्स पायो, ठिक, अहिलेसम्म ठिकै छ, केही छैन। अब सपोजको लागि मानिलिउँ कि मेरोमा ओके, पहिला यो कुरा याद गर्नुहोस् कि माथिको जुन छ त्यो चाहिँ मेरो छ नम्बर अफ, मतलब कतिवटा चिज, मतलब अब्जेक्ट्स भन्छ नि, अब्जेक्ट्स। यो माथिको चाहिँ अहिलेको लागि मान्नुहोस् यो चाहिँ मेरो थियो अरे अब्जेक्ट्स, यो मुनिको चाहिँ मानिलिउँ पिपल, मान्छेहरू होइन, स्टुडेन्ट या जे भने, जस्तै यसमा किताबहरू थियो, यहाँ स्टुडेन्ट्सहरू थियो होइन। सो हरेक स्टुडेन्टलाई 5-5वटा किताब दिन सक्छु म, मतलब प्रपरली बाँड्नु पऱ्यो भने, कुनै स्टुडेन्टलाई नछुट्याइ बाँड्नु पऱ्यो भने यसरी बाँड्छु। अब मानिलिउँ जस्तै मेरो माथि अब्जेक्ट्स चाहिँ 0वटा थियो अरे, अनि स्टुडेन्ट चाहिँ दुईजना, सेम हाम्रो इक्जाम्पलमा दुईजना थियो भने, अब मेरोमा किताब 0वटा छ, स्टुडेन्ट 2वटा छ, सो हरेक स्टुडेन्टलाई म कतिवटा किताब दिन सक्छु सोचेर भन्नुहोस्। मेरोमा किताब 0वटा छ, स्टुडेन्ट दुईजना छ, सो एक एकवटा हरेक स्टुडेन्टकोमा कतिवटा किताब भयो, 0वटा भयो, अफकोर्स 0वटा भयो। अलिकति लजिकली सोच्नु भयो भने तपाईँले 0 पाउनुहुन्छ आन्सर। स्टुडेन्ट दुईजना छ अनि मेरोमा किताबहरू चाहिँ 0वटा थियो, सो हरेक स्टुडेन्टले 0वटा किताब पायो नि त, सो आन्सर 0 आयो। त्यस कारणले मेरो अघि हामीले जुन डिस्कस गरेको थियौँ 0 डिभाइडेड बाई कुनै पनि integer ABCD, sorry 0 divided by a थियो नि हाम्रो, जुन 0 डिभाइडेड बाई ए, जहाँ ए चाहिँ 0 हुनुहुन्थेन ल, 0 बाई 0 त हाम्रो अनडिफाइन्ड भइगयो। किन अनडिफाइन्ड भयो म अहिले भन्छु त्यो पनि। 0 बाई ए जहाँ ए चाहिँ नन जिरो इन्टिजर्स थियो, त्यति बेला हाम्रो 0 किन आयो, यो कारणले आयो। यसरी सोच्नु पनि सकिन्छ भन्नु खोजेको, किनकि मेरो 0वटा बुक थियो, दुईजना स्टुडेन्ट थियो, ए को भ्यालु 2 छ यहाँनिर, दुईजना स्टुडेन्ट थियो, सो हरेक स्टुडेन्टकोमा मेरो 0वटा किताब आयो। अब सपोजको लागि मेरोमा चाहिँ 10वटै किताब थियो अरे, मानिलिउँ 10वटै किताब थियो अरे, स्टुडेन्ट्स चाहिँ 0वटा थियो भने होइन, अब 10 बाई 0को केस आउँदैछ, मतलब अघिको जुन थियो स्टुडेन्ट सरी किताब 10वटा थियो भने स्टुडेन्ट चाहिँ 0वटा थियो अरे, स्टुडेन्ट चाहिँ थिँदै थिएन, 0वटा थियो भने हरेक स्टुडेन्टकोमा कतिवटा किताब आउँछ सोच्नुहोस्, फेरि सोच्नुहोस्। यो केसमा मेरोमा किताब 0वटा थियो, स्टुडेन्ट दुईवटा थियो भनेपछि हरेक स्टुडेन्टकोमा किताब कतिवटा आयो, 0वटा आयो, किताबै थिएन त्यस कारणले 0वटा आयो। अब यहाँनिर मेरोमा किताब 10वटा छ, स्टुडेन्ट 0वटा छ भनेपछि हरेक स्टुडेन्टकोमा कतिवटा किताब आयो होइन। एक प्रकारको यो त पागल पागल टाइपको सोच छ, किनकि स्टुडेन्ट त छैन, म कसरी हरेक स्टुडेन्टकोमा कतिवटा किताब आयो भन्ने म कुरै क्वेसनै गर्नु सक्दिनँ नि त, किनकि मलाई स्टुडेन्टै त छैन। कतिले सोच्नुहुन्छ होला 0, यहाँनिर पनि 0, 0 भन्नुको मतलब त मेरोमा किताबै 0वटा थियो त्यस कारणले 0 आएको हो नि त। नभए मैले कुनै स्टुडेन्टलाई किताबै दिनँ, मतलब मैले कुनै स्टुडेन्टलाई मैले किताबै दिनँ भने 0 आउँछ नि त। कुनै स्टुडेन्टलाई किताबै दिनँ भने 0 आउँछ, नभए 0 कसरी 0 किन आउँछ, किताबै 0 थियो भने 0 आउँछ, नभए कुनै स्टुडेन्टलाई मैले किताबै दिनँ भने 0 आउँछ, कुनै पनि स्टुडेन्टलाई किताब दिनँ भने 0 आउँछ। तर हाम्रो त यहाँनिर स्टुडेन्टै 0 छ नि त। सो यो क्वेसनै गर्नु अलिकति इलोजिकल हो कि मेरोमा 0वटा स्टुडेन्ट थियो, 10वटा किताब थियो, हरेक स्टुडेन्टमा कतिवटा किताब आयो भन्दाखेरि चाहिँ यो क्वेसनै गर्नु अलिकति इलोजिकल हो, त्यस कारणले यो अनडिफाइन्ड छ, ठिक छ। अनडिफाइन्ड भनेको अहिलेसम्म हामीले यसको केही भ्याल्यु भन्नु सकेको छैनौँ, ठिक छ, यस कारणले यो अनडिफाइन्ड छ। अब 0 बाई 0 केसमा आउँ। 0 बाई 0मा मेरोमा कतिवटा किताब छ? 0वटा किताब छ। कतिवटा स्टुडेन्ट छ? 0वटा स्टुडेन्ट छ। भनेपछि हरेक स्टुडेन्टमा कतिवटा किताब आयो? यो पनि अनडिफाइन्डै, यही माथिको लजिकले गर्दा अनडिफाइन्ड नै छ अहिलेको लागि, ठिक छ। सो यो कुराहरू थियो। बेसी हामीले मतलब यो आजको लेक्चरबाट केही बुझ्नु भएन भने नो प्रब्लम। मेन लास्टको समरी म दिन्छु। समरी चाहिँ के हो भन्दाखेरि समरी चाहिँ यति नै हो। डिभिजन भनेको के थियो? रिभर्स प्रोसेस अफ मल्टिप्लिकेसन इन्टिजर्समा पनि। अब खास बुझ्नुपर्ने कुरा चाहिँ तपाईँहरूले यो हो कि ए डिभाइडेड बाई बी मैले लेख्दैछु भने यो भनेको ए डिभाइडेड बाई बी यसरी पनि लेख्न सकिन्छ। अब यदि तपाईँको यो दुइटै माथि AN minus A divided minus B थियो भने हामीले यो माइनसलाई क्यान्सल गरेर ए बाई बी लेख्न सकिन्छ। त्यो अब अर्को कन्सेप्ट। अर्को कन्सेप्ट, मेरो कुनै पनि 0 बाई ए को फर्म जहाँ ए चाहिँ 0 हुनु हुँदैन, where a is not equal to 0 छ भने मेरो आन्सर कति आउँछ? आन्सर चाहिँ मेरो जहिले 0 आउँछ। किन 0 आउँछ मैले माथि एक्सप्लेन गरेँ, यो कुराले गर्दा 0 आउँछ। अब अर्को कुरा, यदि मेरो 0 बाई 0 र and a by 0 type, a जुनै पनि इन्टिजर हुनसक्छ, यो छ भने मेरो आन्सर कति आउँछ? 0 आउँछ। ए सरी, आन्सर कति आउँछ? अनडिफाइन्ड, आन्सरै छैन यसको, मेरो यो अनडिफाइन्ड आउँछ। सो यति नै थियो आजको समरी, यति लामो लेक्चरको summary, this was the summary. यति नै बुझ्नुभयो भने that is more than enough, ठिक छ। सो यति नै बुझ्नु थियो, यति नै बुझ्नु पनि भयो होला। सो अरू केही बुझ्नु भएन भने होइन, अरू केही आज पढाएकोबाट केही हुन त यति बुझ्नु थियो, तर अरू पनि केही बुझ्नु भएन भने तपाईँहरूले वाट्सएप ग्रुप छ हाम्रो, लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ सोध्नु सक्नुहुन्छ, नभए कमेन्टमा पनि सोध्नु सक्नुहुन्छ। डिस्क्रिप्सनबाट वाट्सएप ग्रुप जोइन भएन भने 9883627153 यो नम्बरमा तपाईँले मेसेज गर्नुहोस् अनि तपाईँलाई ग्रुपमा एड गर्नेछौँ। सो ग्रुपमा पनि सोध्नु सक्नुहुन्छ। अनि यो यसको नोट्सहरू केही चाहियो भने सबै ग्रुपमा एभाइलेबल हुन्छ, ठिक छ। त आजको लागि यति नै गरौँ। भोलि नभए आउने भिडियोमा हामी properties of division of integers गर्छौँ। केही छैन, यही कुराहरू हो, जस्तो एक दुईवटा प्रपर्टी एड हुन्छ। जस्तै मल्टिप्लिकेसनमा हाम्रो कम्युटेटिभ प्रपर्टी, एडिसनमा पनि कम्युटेटिभहरू त्यो थियो नि, अब त्यो कुरा नि हेर्छौँ हामी डिभिजनमा हुन्छ कि हुँदैन भन्ने कुरा। अनि त्यो सकेपछि हामी दुईवटा इक्जाम्पल गर्छौँ। यो बुकमा हेर्न सक्नुहुन्छ, यो इक्जाम्पल दिएको छ नि, इक्जाम्पल 2 र इक्जाम्पल 3। यो दिन त दिएको छ बुकमा सल्युसन, तर पनि म यो गराउँछु अनि हामी एक्सर्साइज गर्नेछौँ अनि यो च्याप्टर सकिन्छ, ठिक छ। सो आजको लागि यति नै। स्टे हेल्दी, पढाइ गर्दै गर्नुहोस्। All the very best.